सम्पूर्णमा नमस्कार, म सोसन गुरुङ। हाल म अहिले मलेसिया सेक्युरिटी गार्डमा कार्यरत छु। म अहिले मलेसिया आएको 5 महिना भइसक्यो, तर पनि मैले अहिलेसम्म फुल ड्युटी पाएको भने मात्र 3 महिना। नेपालबाट आएको 1.5 महिना चाहिँ हामी यत्तिकै ड्युटी नदिकन रुममा सुतायो र बिचमा चाहिँ ड्युटी काटी काटी होइन अरूलाई हालिदिने ड्युटी होइन, हामीलाई फुल ड्युटी नदिकन। मैले चाहिँ अहिलेसम्म रेगुलर ड्युटी गरेको भने मात्र 3 महिना, त्यही पनि 3 महिना पनि पुरा भएको छैन। म चाहिँ नेपालबाट स्काई पावर फोर्स भन्ने मेन पावरबाट आएको हुँ। जुन स्काई पावर फोर्स मेन पावरले चाहिँ होइन महिनाको 30 दिन ड्युटी 12 घन्टा र स्यालेरी 2300 भनेर पठाएको थियो। तर यहाँ आएदेखि होइन हामीले चाहिँ होइन हामी बरु 12 घन्टा बरु हामीलाई छुट्टी चाहिँदैन, हामी 12 घन्टा 30 दिन गर्छौँ भन्दा पनि हामीले अहिलेसम्म फुल ड्युटी पाएको छैनौँ। न फुल ड्युटी पाएको छौँ न फुल स्यालेरी। हाम्रो डेली ड्युटी पनि पाउँदैन कि हामीले आफ्नो ड्युटी रेगुलर ड्युटी पनि अरूलाई दिनुपर्छ कि, यस्तो छ कम्पनी। हामीले आफ्नो नर्मल ड्युटी हामीलाई 30 दिनमा 30 दिन चाहियो भन्दा, हामीलाई रेस्ट चाहिएन भन्दा पनि हामीलाई ड्युटी दिँदैन, अरू मान्छेलाई ड्युटी दिन्छ र हामीलाई सुताएर राखिन्छ, सुताएको पैसा काटिदिन्छ। स्काई पावर फोर्सबाट चाहिँ हामीलाई होइन महिनाको 30 दिन र 2300 भनेर पठाएको, तर यहाँ त्यस्तो छैन। यहाँ न ड्युटी पाइएछ न स्यालेरी फुल स्यालेरी पाइएको छ। र हामीलाई फुल ड्युटी नदिँदाखेरि हाम्रो स्यालेरी पनि होइन धेरै कम आउँछ होइन। त्यसैले हामीले चाहिँ होइन मेन पावरलाई फोन गरेर होइन फोन गऱ्यौँ, म्यासेज गऱ्यौँ, हामीलाई यदि फुल स्यालेरी र फुल ड्युटी मिल्दैन भने हामीलाई नेपाल तान भन्दाखेरि हाम्रो म्यासेजको रिप्लाई समेत दिँदैन। त्यसैले होइन सम्पूर्णले चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होइन र सम्बन्धित निकायसम्म पुर्याइदिनुहोस् होइन। हामीलाई चाहिँ यस्तो श्रम शोषण भइरहेको छ हाम्रो चाहिँ होइन, हामीले न फुल ड्युटी पाएको छौँ न फुल स्यालेरी होइन। हामी चाहिँ आएको स्काई पावर फोर्स मेन पावरबाट सक्दो कारवाही होस् यो चाहिँ भन्न चाहन्छु म चाहिँ।